Welcome to my YouTube channel A to Z Mix Knowledge. आजको भिडियो इलेक्ट्रिक म्याग्नेट अथवा विद्युतीय चुम्बक कसरी बनाउने भन्ने विषयमा रहेको छ। ओके साथीहरू, एकपटक यो फिगरलाई हेरौँ। यो फिगरमा चाहिँ एउटा ठुलो फलामको किलालाई चाहिँ तारले बेरिएको छ र त्यो तार चाहिँ लगेर विद्युतीय स्रोत अथवा ब्याट्रीमा जोडिएको छ। अनि त्यो तलको ठुलो फलामको किलाले चाहिँ साना फलामको किलाहरूलाई अथवा साना फलामको पिनहरूलाई चाहिँ तानिरहेको छ। यसको मतलब त्यो ठुलो फलामको किला चाहिँ एउटा चुम्बक भयो, म्याग्नेट बनिएको छ, त्यसैले त्यो साना फलामको किलाहरूलाई तानेको छ। ओके साथीहरू, यो कसरी हुन्छ त, यी सम्पूर्ण कुराहरू म यस भिडियो मार्फत बताउने नै छु। ओके साथीहरू, भिडियोलाई अन्तसम्म हेर्नुहोला। मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु नभुल्नुहोला। ओके, यो एक्सपेरिमेन्ट गर्नको लागि चाहिँ हामीलाई आवश्यक सामग्रीहरू चाहिँ हामीलाई इन्सुलेटेड वायर आवश्यक पर्छ, आधा मिटर जस्तो इन्सुलेटेड वायर। त्यस्तै गरेर चाहिँ हामीलाई फलामको किला, हामी काँटी भन्छौँ, फलामको किला आवश्यक पर्छ र विद्युतीय स्रोतको लागि चाहिँ हामीलाई ब्याट्री र त्यस्तै गरेर मसिनो फलामको पिनहरू आवश्यक पर्ने गर्छ। ओके साथीहरू, अब इन्सुलेटेड वायरलाई चाहिँ हामीले फलामको किलामा चाहिँ बेर्नुपर्ने हुन्छ। ओके, भिडियोमा हेर्नुहोस्। ओके, यसरी बेरेर बनाइसकिएको यो सामग्रीलाई चाहिँ हामी सोलेनोइड भन्छौँ। ओके, यसरी कोरो तरिकाले चाहिँ हामीले तार बेर्नुपर्ने हुन्छ। यो इन्सुलेटेड वायर भएको कारणले चाहिँ यसको टुप्पोमा थोरै भागको चाहिँ बाहिरी पत्रलाई चाहिँ फ्याँक्नुपर्ने हुन्छ। ओके साथीहरू, त्यसपछि मैले उक्त सामग्रीलाई चाहिँ विद्युतीय स्रोतमा जोडेर चाहिँ ब्याट्रीमा जोडेर चाहिँ यसरी साना फलामको किलाहरू नजिकै लगेँ। यसरी लाँदाखेरि त्यो ठुलो फलामको किलाले चाहिँ साना फलामका पिनहरू, फलामको किलाहरूलाई चाहिँ यसरी आकर्षण गरेको छ। यसको मतलब ठुलो फलामको किला चाहिँ म्याग्नेट अथवा चुम्बक बनेको छ। यसरी नै हामीले चुम्बक बनाउन सक्छौँ। ओके, अब हामी यो फलामको किलालाई चाहिँ एकदम पावरफुल म्याग्नेट, शक्तिशाली चुम्बक पनि बनाउन सक्छौँ। यसको लागि के गर्ने त? ओके साथीहरू, एकपटक फेरि हामी यो फिगरलाई हेरौँ। यो फिगर अगाडिको फिगरभन्दा केही फरक छ। यहाँ रहेको तारको फन्काको सङ्ख्याहरू अलिक बढिरहेको छ। ओके साथीहरू, एकपटक हामी अगाडिको फिगरसँग तुलना गरेर हेरौँ। ल हेर्न साथीहरू, अगाडिको फिगरमा चाहिँ तारको फन्काको सङ्ख्याहरू यसरी कम मात्रामा थिए, पातलो थिए। तर अहिलेकोमा हेर्नुहोस् त, यहाँ तारका फन्काको सङ्ख्याहरू धेरै बाक्लो रहेको छ। ब्याट्रीको सङ्ख्या पनि एउटा छ, अहिले ब्याट्रीको सङ्ख्या दुईवटा छ। त्यसै गर्दाखेरि चाहिँ दुईवटा लाउँदाखेरि र तारको फन्काको सङ्ख्या बढाउन बित्तिकै मसिनो पिनहरूलाई पनि धेरै तानिरहेको छ। ओके, यसको मतलब के रहेछ त भन्दाखेरि चाहिँ हामीले शक्तिशाली चुम्बक बनाउन लागि चाहिँ नम्बर 1मा तारको फन्काको सङ्ख्या बढाउनु पर्यो र नम्बर 2मा चाहिँ हामीले ब्याट्रीको सङ्ख्या बढाउने भनेको विद्युतीय स्रोत चाहिँ बढाउनु पर्यो। यति गरेको खण्डमा चाहिँ हामीले त्यही चुम्बकीय वस्तुलाई चाहिँ अथवा फलामको किलालाई चाहिँ हामीले शक्तिशाली एउटा चुम्बक बनाउन सक्ने रहेछ। ओके, यसलाई पनि हामी प्रयोग गरेर हेरौँ। फेरि पनि म सोलेनोइड तयार गर्दैछु। ओके, यसरी सोलेनोइड तयार भइसकेको छ र अहिले चाहिँ तारको फन्काको सङ्ख्या चाहिँ धेरै रहेको छ र त्यस्तै गरेर ब्याट्रीको सङ्ख्या पनि मैले बढाएको छु। र यसरी हेर्नु साथीहरू, यो अहिले चाहिँ एकदम पावरफुल म्याग्नेट भइसकेको छ। अघि थोरै मात्रै ती मसिनो पिनहरूलाई चाहिँ तानेका थिए, अहिले हेर्नुहोस् लगभग सबै पिनहरूलाई चाहिँ तानिसकेको छ। ओके, यसरी नै हामीले चाहिँ पावरफुल म्याग्नेट चाहिँ बनाउन सक्छौँ। ओके साथीहरू, thank you for watching my video. मन परेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथै सब्सक्राइब गर्न नभुल्नु होला। Okay, thank you for watching my video.